कहिले सोच्नु भएको छ मानिसले इँटा र सिमेन्टले बनाएको घर कुन दिनदेखि भत्किन सुरु गर्छ? जति बेला भित्तामा चिरा पर्छ त्यति बेला होइन, घर त त्यति बेला ढल्न सुरु गर्छ जति बेला त्यो घरको जग बसाल्ने बुढा बा आमाको आँखाबाट तप्प आँसु भुइँमा खस्छ। यो कुनै एकादेशको कथा त होइन, यो त हाम्रो समाजको त्यो अँध्यारो कुनाको यथार्थ हो, जहाँ भगवान जस्ता लाग्ने सिधा सादा बा आमा आफ्नै रगत पसिनाले बगाएको घरमा शरणार्थी भन्दा तल्लो स्तरको जीवन जिउन बाध्य हुन्छन्। गाउँको सिरानमा रहेको त्यो घर धर्मराज र पवित्राको थियो। धर्मराज नाम जस्तै धर्ममा हिँड्ने, कसैको कमिला पनि नमार्ने मान्छे। पवित्रा संसारकै सबैभन्दा सोझी र दयालु आमा। उनीहरूलाई लाग्थ्यो संसारका सबै मानिस आफ्नै जस्ता हुन्छन्, मनमा पाप नभएका। उनीहरूको एउटै मात्र छोरा थियो विवेक। विवेक पनि बा आमा जस्तै ज्ञानी थियो, तर उसको एउटा कमजोरी थियो, ऊ असाध्यै निरीह र कमजोर मनको थियो। समय बित्दै गयो। विवेकको विवाह गाउँ पारीको ज्वालासँग भयो। ज्वाला बाहिरबाट हेर्दा जति सुन्दर थिइन्, उनको भित्री मन त्यति नै कुटिल, घमण्डी र चण्डाल थियो। बिहेपछिका सुरुवाती केही दिन त ज्वालाले राम्रै अभिनय गरिन्, तर जब उनले बुझिन् कि सासू ससुरा अत्यन्तै सिधा छन्, कसैलाई केही भन्न सक्दैनन् र छोरा पनि आफ्नै मुठीमा छ, तब उनको सक्कली रूप बाहिर आउन थाल्यो। ज्वालाको घमण्ड र रिसको पहिलो शिकार भान्साबाट सुरु भयो। पहिले पहिले पवित्रा आफै पकाउँथिन्, तर ज्वालाले
हजुरहरू बुढो हुनुभयो, अब म पकाउँछु
भनेर भान्साको साँचो आफ्नो हातमा लिइन्। सिधा सादा सासू ससुरा मक्क परे।
बुहारी त कति बुझ्ने रहेछ है।
तर त्यो त ज्वालाको षड्यन्त्र थियो। बिस्तारै ज्वालाले बा आमालाई दिने खानाको मात्रा र गुणस्तर घट्न थाल्यो। आफू र श्रीमान विवेकलाई मिठो मिठो माछा मासु र घिउ दुध राखेर पकाउँथिन्, तर धर्मराज र पवित्राको थालमा जहिले अघिल्लो दिनको चिसो भात, पानी मात्र हालेको पातलो दाल र नुन नपुगेको तरकारी हुन्थ्यो। एक दिन साँझको कुरा हो, जाडोको महिना थियो। धर्मराज खेतको काम सकेर भोकै तिर्खै घर फर्किएका थिए। भान्साबाट कुखुराको मासु भुटेको बास्ना आइरहेको थियो। बुढेसकालको शरीर, उनलाई पनि अलिकति तातो झोल र दुई टुक्रा मासु खान मन लाग्यो। पवित्राले बुहारीलाई बिस्तारै भनिन्,
बुहारी आज बालाई एकदमै भोक लागेको छ रे, अलिकति तातो झोल हालिदेऊ है।
ज्वालाको आँखामा आगो दन्कियो। हातको पन्यु भित्तामा बजार्दै उनी चिच्याइन्,
दिनभरि बसेर खाना मात्र पर्ने, कहाँबाट ल्याउनु मैले सधैँ मासु? आफूले चाहिँ एक पैसा कमाउने होइन, जिब्रोमा भने सधैँ घिउ र मासु नै झुन्डिनु पर्ने रे। मासु त सकियो, त्यही कुनाको चिसो भात छ, खाने भए खानुस्, नभए सुत्नुस्।
पवित्राको मुटुमा कसैले छुरा रोपे जस्तै भयो। धर्मराज ढोका बाहिर उभिएर सबै सुनिरहेका थिए। उनको आत्मसम्मानले धिक्कार्यो, तर घरमा अशान्ति नहोस् भनेर उनी मौन रहे। विवेक कामबाट थकित भएर आएको थियो, उसले केही सुन्न पाएन। ज्वालाले विवेकलाई हँसिलो अनुहार लगाएर मासु र तातो भात दिइन्। त्यो रात धर्मराज र पवित्राले चिसो भातमा आँसु मुछेर खाए। धर्मराजले आफ्नो थालको अलिकति भात पवित्राको थालमा राखिदिँदै सुस्तरी भने,
मलाई त आज दिउँसो खाजाले गर्दा भोक नै लागेको छैन, तिमी खाऊ बुढी।
पवित्रालाई थाहा थियो उनको श्रीमान कति भोका छन् भनेर। दुवै बुढाबुढी एक अर्काको अनुहार हेर्दै भक्कानिएर रोए, तर आवाज बाहिर गए बुहारीले फेरि गाली गर्छे भनेर साडीको सप्कोले मुख थुनेर रोए। ज्वालाको चण्डालपन यतिमै रोकिएन। उनलाई ती दुई बुढाबुढी घरमा बसेको पटक्कै मन परेको थिएन। उनी चाहन्थिन् जसरी भए पनि यिनीहरूलाई घरबाट निकालौँ वा यिनीहरू आफै मरेर जाउन्। दशैंको समय थियो। गाउँभरिका मानिसहरू जम्मा भएर आँगनमा पिङ खेल्दै थिए, रमाइलो गर्दै थिए। घरमा इष्टमित्र आएका थिए। पवित्राले पाहुनालाई चिया दिन भनी भान्सामा पसिन्। त्यही मौका छोपेर ज्वालाले एउटा भयानक नाटक रचिन्। उनले आफ्नो सुनको सिक्री जानाजान पवित्राको पुरानो बाकसमा लगेर लुकाइन्। केही बेरपछि घरमा रुवाबासी चल्यो।
मेरो सुनको सिक्री हरायो, यो घरमा कोही चोर छ।
ज्वाला चिच्याउन थालिन्। सबै गाउँलेहरू जम्मा भए। विवेक पनि आत्तियो। ज्वालाले भनिन्,
बाहिरको कोही मान्छे आएकै छैन, मलाई त यो बुढीमाथि नै शङ्का छ, हिजोदेखि मेरो दराजतिर हेर्दै थिए।
पवित्रा छाँगाबाट खसे जस्तै भइन्।
के भन्छ बुहारी, मैले यस्तो पाप त कहिले सोचेको पनि छैन।
उनी काप्दै रुन थालिन्।
तर ज्वालाले जबरजस्ती पवित्राको कोठामा गएर बाकस खोली र भित्रबाट सिक्री निकालेर सबैलाई देखाई।
हेर्नुहोस् गाउँलेहरू, यो बुढीको कर्तुत। छोराको कमाई खाएर नपुगेको अब बुहारीको सुन चोर्न थालिछे। यस्ती अलक्षिणालाई म यो घरमा राख्न सक्दिनँ।
ज्वालाले सबैको अगाडि पवित्रालाई तथा नाम गाली गरिन्। गाउँलेहरूले पनि कुरा नबुझी
छिची, बुढेसकालमा कस्तो मती बिग्रेको हो
भन्दै कुरा काट्न थाले। धर्मराज दुई हात जोडेर गाउँलेको अगाडि गिडगिडाउन थाले।
मेरी बुढीले कमिला पनि मारेकी छैन, उसले चोरी गर्नै सक्दिन। कृपया यस्तो कलङ्क नलगाइदिनुस्।
तर कसैले सुनेनन्। विवेक पनि चुपचाप शिर निहुराएर बस्यो। उसलाई आफ्नी आमा चोर होइनन् भन्ने थाहा थियो, तर स्वास्नीको डरले ऊ एक शब्द पनि बोल्न सकेन। त्यो दिन पवित्रालाई धरती फाटेर आफूलाई निलिदियोस् जस्तो लाग्यो। जीवनभर इज्जतले बाँचेका उनीहरूमाथि लागेको त्यो चोरीको आरोपले उनीहरू भित्रभित्रै जिउँदै मरे। त्यो घटनापछि ज्वालाले धर्मराज र पवित्रालाई मूल घरबाट निकालेर गाई वस्तु बाँध्ने गोठको एउटा कुनामा बस्न बाध्य बनाइन्। चिसो भुइँ, परालको ओछ्यान र गाई वस्तुको मलमूत्रको गन्ध। जीवनभर रगत पसिना बगाएर बनाएको तीन तल्ले पक्की घरमा उनीहरूको लागि अब कुनै ठाउँ थिएन। चिसो गोठमा बसेको केही महिनामै पवित्रालाई कडा निमोनिया भयो। उनी खोक्दा खोक्दा रगत नै छात्न थालिन्। ज्वरोले शरीर आगो जस्तै भइसकेको थियो। धर्मराज आत्तिए। उनीसँग एक रुपैयाँ पनि थिएन। छोरा विवेक कामको सिलसिलामा केही दिनको लागि सहर गएको थियो। धर्मराज रुँदै ज्वालाको अगाडि गएर हात जोडे।
बुहारी, तिम्री सासू सिकिस्त छिन्, मलाई 200-400 रुपैयाँ देऊ न, म गाउँको मेडिकलबाट औषधि ल्याउँछु। मेरी बुढी मर्छ होला बुहारी, दया गर, दया गर न बुहारी।
ज्वालाले टिकटक भिडियो हेर्दै ओठमा लिपस्टिक लगाउँदै निर्दयी स्वरमा भनिन्,
मरे मरोस् न त, बुढो भएपछि मान्छे मर्ने नै हो, बाँचेर के नै नाप्छ र? मेरो श्रीमानले कमाएको पैसा तिमीहरू जस्ता बुढाबुढीको औषधिमा उडाउनु नै छैन मलाई। पैसा सैसा केही छैन, जानुस् त यहाँबाट, मलाई डिस्टर्ब नगर्नुस्। आइन्दा मसँग पैसा माग्न नआउनु नि।
आफ्नी जीवन सङ्गिनी मृत्युको मुखमा छटपटाइरहँदा एउटा श्रीमानको मन कति रोयो होला। धर्मराजले आफ्नो घाँटीमा लगाएको पुरानो रुद्राक्षको माला, जसमा एउटा सानो सुनको जलप लगाएको टुक्रा थियो, त्यो लगेर साउलाई बन्धकी राखे र सिटामल र खोकीको औषधि ल्याए। तर गोठको त्यो कट्याङ्ग्रिने चिसोमा त्यो सामान्य औषधिले के काम गर्थ्यो र? पुसको महिना थियो। राति मुटु छोड्ने सिरेटो चलिरहेको थियो। गोठमा हावाहुरी पसिरहेको थियो। पवित्रालाई सास फेर्न पनि गाह्रो भइरहेको थियो। उनी चिसोले थर थर कापिरहेकी थिइन्। उनीहरूसँग ओढ्ने एउटा पातलो तन्ना बाहेक केही थिएन। धर्मराजले आफ्नै श्रीमतीको त्यो तडपाई हेर्नै सकेनन्। उनी हिम्मत जुटाएर फेरि मूल घरको ढोकामा गए। ढोका ढकढकाए। भित्रबाट ज्वाला र विवेक हिटर तापेर सिरकभित्र बसिरहेका थिए।
विवेक, ए बाबु विवेक, ढोका खोल्न।
धर्मराजको स्वर कापिरहेको थियो। विवेकले ढोका खोल्यो।
के भयो बा, यति राति? बाबु, तेरी आमा चिसोले कापेर मर्न लागि, उसलाई सास फेर्न गाह्रो भयो। त्यो पुरानो बाकसमा भएको एउटा बाक्लो सिरक then बाबु, मेरी बुढीलाई बचा न बाबु।
धर्मराज डाक्को छोडेर रोए। विवेकले सिरक लिन खोज्दा पछाडिबाट ज्वाला बाघिनी झैँ झम्टिँदै आइन्।
के गरेको? त्यो मेरो माइतीले दिएको सिरक हो। यी गनाउने बुढाबुढीलाई दिएर सिरक फोहोर पार्नु छैन मलाई। दिनभरि काम गर्न नसक्ने, राति सुत्न पनि नदिने, निस्किहाल्नुहोस् यहाँबाट।
यति भन्दै ज्वालाले धर्मराजको छातीमा जोडले धकेली। धर्मराज सन्तुलन गुमाएर आँगनको सिँढीबाट तल खसे। उनको निधार ढुङ्गामा ठोकियो र रगत बग्न थाल्यो। विवेकले
बा, ए बा
भन्दै अगाडि बढ्न खोज्यो, तर ज्वालाले उसको कलर समातेर भित्र तानी र ढोका ढ्याम्म बन्द गरिदिएर भित्रबाट चुकुल नै लगाइदिइन्।
तँ अझ बाहिर गइस् भने भोलि नै म माइत जान्छु र तँलाई पुलिस केस हालिदिन्छु, बुझिस्?
ज्वालाले धम्की दिइन्। निरीह छोरा आफ्नै बुवा बाहिर रताम्मे हुँदा पनि केही गर्न नसकेर भुइँमा बसेर रुन थाल्यो।
म केही गर्न सक्दिन बुवा, म केही गर्न सक्दिन।
रगतले लतपतिएका धर्मराज घिस्रिँदै गोठसम्म पुगे। पवित्राले श्रीमानको त्यो हालत देखिन्। उनको कापिरहेको हातले धर्मराजको निधारको रगत पुछिदिन्।
हजुरलाई कति दुख्यो होला है, मेरै कारणले हजुरले यति दुःख पाउनुभयो।
अब म हजुरलाई धेरै दुःख दिन्न।
पवित्राको आँखाबाट भल बगिरहेको थियो। धर्मराजले पवित्रालाई आफ्नो छातीमा टाँसेर भने,
केही भएको छैन बुढी, यो रगत त पखालिएला, तर आफ्नै सन्तानले दिएको यो मुटुको घाउ कहिले निको हुँदैन।
त्यो रात ती दुई प्राणले एक अर्काको आँसु पिएर रात काटे। भगवान पनि त्यो दृश्य देखेर पक्कै रोए होलान्। भोलिपल्ट बिहान गाउँमा एउटा अनौठो सन्नाटा छायो। काम लागिसकेको थियो, तर गोठको ढोका खुलेको थिएन। गाउँलेहरू पानी पँधेरो गर्दै थिए। ज्वाला चियाको कप हातमा लिएर गनगन गर्दै गोठतिर गइन्।
आज त घाम लाग्दा पनि उठ्दैनन् त, नाटक गर्छन् यी बुढाबुढी।
जब उसले गोठको ढोका धकेली, भित्रको दृश्यले उसको हातको चियाको कप भुइँमा खसेर फुट्यो। गोठभित्र परालको ओछ्यानमा धर्मराज र पवित्रा सँगै सुतेका थिए। दुवैको अनुहार एकदमै शान्त थियो। धर्मराजको हातले अझै पनि पवित्रालाई अँगालो मारिरहेको थियो, तर उनीहरूको शरीरमा सास थिएन। चिसो, भोक, अपमान र आफ्नै सन्तानको क्रूरताले ती दुई पवित्र आत्माहरूले राति नै सधैँको लागि यो निष्ठुरी संसार छोडिसकेका थिए। मृत्युमा पनि उनीहरू सँगै गए, कसैलाई दुःख नै दिएनन्। छेउमा एउटा कोइलाले भुइँमा धर्मराजले कापिरहेको हातले लेखेका थिए,
हाम्रो लासलाई यो घरको आँगनमा नराख्नु, हाम्रा लागि रोएर यो समाजलाई नदेखाउनु, तिमीहरू सधैँ खुसी हुनु।
विवेक गोठमा पुगेर
आमा बा
भन्दै डाको छोडेर परालको भुइँमा पछारियो। तर अब त्यो आँसुको कुनै मूल्य थियो त? गाउँलेहरू जम्मा भए। सबैको आँखा रसाए। हिजो चोरीको आरोप लगाउँदा रमिता हेर्ने गाउँलेहरू आज ज्वालाको अनुहारमा थुक्न थाले।
ए राक्षसनी, जिउँदो हुँदा एक ग्लास तातो पानी पनि दिनस्, अब मरेपछि के हेर्न आए कि?
एउटी वृद्धले ज्वालालाई धकेल्दै भनिन्। ज्वाला स्तब्ध थिइन्। उसले जितेको महसुस गरिरहेकी थिइन्, तर आज उसलाई लाग्यो उसले सब थोक हारी। घर उसको भयो, सम्पत्ति उसको भयो, तर त्यो घर अब घर रहेन, एउटा चिहान बन्यो। धर्मराज र पवित्राको लासलाई गाउँलेहरूले नै चन्दा उठाएर जलाए। विवेकले दागबत्ती त दियो, तर उसको हात कापिरहेको थियो, किनकि उसलाई थाहा थियो उसका बा आमालाई आगोले भन्दा पहिले नै उसको लाचारी र उसकी स्वास्नीको क्रूरताले जलाइसकेको थियो। त्यस दिनपछि त्यो तीन तल्ले पक्की घरमा कहिले घामको उज्यालो पसे जस्तै लागेन। ज्वाला राति सुत्न खोज्दा जहिले गोठबाट खोकेको र रोएको आवाज सुन्न थाली। उसको घमण्ड, उसको चण्डालपन सबै डर र पश्चातापमा परिणत भयो। तर अब धेरै ढिला भइसकेको थियो। समयले यस्तो थप्पड हान्यो कि न ऊ कसैलाई भन्न सक्थे, न त मर्न नै। ती निर्दोष बाआमाको आँसुले त्यो घरलाई सदाको लागि श्राप दिएर गएको थियो होला। बुढा बाआमा भनेका घरका जरा हुन्। जरा काटेर रुखलाई जति नै पानी हाले पनि त्यो कहिले हरियो हुँदैन। जसले जिउँदो हुँदा बा आमाको मन रुवाउँछ, उसले जीवनमा कहिले शान्तिको सास फेर्नै पाउँदैन। आजभोलि त्यो विशाल तीन तल्ले पक्की घरमा सियो खसेको आवाज पनि गुन्जिन्छ, तर शान्ति छैन। हरेक पटक भान्सामा मिठो खानेकुरा पाक्दा विवेकको घाँटीमा गाँस अड्किन्छ। उसलाई त्यही कुनाको चिसो भात र बा आमाको भोकको अनुहार झलझली याद आउँछ। पुसको कठ्याङ्ग्रिने जाडोमा हिटर तापेर बाक्लो सिरक ओढ्दा पनि विवेक र ज्वालाको शरीर भित्रभित्रै कामिरहन्छ, किनकि उनीहरूको मुटुलाई त्यो रात गोठमा बरफ जस्तै जमेका बा आमाको लासले सधैँको लागि चिस्याइदिएको थियो। मध्यरातमा विवेक अचानक बिउजिन्छ र आँगनको डिलमा बसेर घन्टौसम्म त्यो खाली गोठतिर हेर्दै भक्कानिन्छ।
बा, आमा, मलाई एकपटक मात्र माफ गरिदिनुहोस् न। म हजुरलाई आफ्नै हातले तातो मासु र भात खुवाउँछु नि, बाक्लो सिरक पनि ओढाउँछु।
तर चिहानको खरानीले कहिले जवाफ दिँदैन। जिउँदा देउतालाई गोठमा तडपाएर मारेपछि आज करोडौंको महलमा पनि ती अभागी छोरा बुहारी संसारकै सबैभन्दा गरिब, बेसारा र जिउँदो लास जस्तै बनेर बाँचिरहेका छन्। आँसुले भिजेको त्यो सङ्घारले उनीहरूलाई हरेक पल सरापिरहेको छ।